दिगो विकासका लक्ष्यहरू कुन नम्बरमा के पर्दछन् भन्ने जान्न चाहनुहुन्छ भने यो भिडियो एकदम फलदायी हुन सक्छ र नेपालको सन्दर्भमा हो यो। पहिलो, गरिबीको अन्त्य, सबै ठाउँबाट सबै प्रकारका गरिबीको अन्त्य गर्ने। दोस्रो नम्बरमा पर्छ भोकमरीको अन्त्य, भोकमरीको अन्त्य गर्ने, खाद्य सुरक्षा तथा उन्नत पोषण सुनिश्चित गर्ने र दिगो कृषिको प्रवर्धन गर्ने। तेस्रो नम्बरमा पर्छ सुस्वास्थ्य तथा समृद्ध जीवन, सबै उमेर समूहका व्यक्तिका लागि स्वस्थ जीवन सुनिश्चित गर्दै समृद्ध जीवन प्रवर्धन गर्ने। चौथो नम्बरमा पर्छ गुणस्तरीय शिक्षा, सबैका लागि समावेशी तथा समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने र जीवनपर्यन्त सिकाइका अवसरहरू प्रवर्धन गर्ने। पाँचौँ नम्बरमा छ लैङ्गिक समानता, लैङ्गिक समानता हासिल गर्ने र सबै महिला, किशोरी र बालिकालाई सशक्त बनाउने। छैटौँ नम्बरमा छ स्वच्छ पिउने पानी तथा सरसफाई, सबैका लागि स्वच्छ पानी र सरसफाईको उपलब्धता तथा दिगो व्यवस्थापन सुनिश्चित गर्ने। सातौँ नम्बरमा छ किफायती र स्वच्छ ऊर्जा, सबैका लागि किफायती, विश्वसनीय, दिगो र आधुनिक ऊर्जामा पहुँच सुनिश्चित गर्ने। आठ नम्बरमा छ मर्यादित काम र आर्थिक वृद्धि, भरपर्दो, समावेशी र दिगो आर्थिक वृद्धि तथा सबैका लागि पूर्ण र उत्पादनमूलक रोजगारी र मर्यादित कामको प्रवर्धन गर्ने। नौ नम्बरमा छ उद्योग, नवीन खोज र पूर्वाधार, उत्थानशील पूर्वाधारको निर्माण, समावेशी र दिगो औद्योगिकरणको प्रवर्धन र नवीन खोजलाई प्रोत्साहन गर्ने। 10 नम्बरमा छ असमानता न्यूनीकरण, मुलुकभित्र तथा मुलुकहरू बीचको असमानता घटाउने। 11 नम्बर दिगो सहर र समुदाय, सहर तथा मानव बसोबासलाई समावेशी, सुरक्षित, उत्थानशील र दिगो बनाउने। 12 नम्बरमा छ दिगो उपभोग तथा उत्पादन, दिगो उपभोग र उत्पादन प्रणाली सुनिश्चित गर्ने। 13 नम्बरमा छ जलवायुमा पहल, जलवायु परिवर्तन र यसको प्रभाव नियन्त्रण गर्न तत्काल पहल गर्ने। 14 नम्बरमा छ जलमुनिको जीवन, दिगो विकासका लागि महासागर, समुद्र र समुद्री साधन स्रोतहरूको दिगो प्रयोग तथा संरक्षण गर्ने। 15 नम्बरमा छ जमिन माथिको जीवन, स्थलीय पर्यावरणको संरक्षण, पुनर्स्थापना र दिगो उपयोगको प्रवर्धन गर्ने, वनको दिगो व्यवस्थापन गर्ने, मरुभूमिकरण र भूक्षय रोक्ने तथा जैविक विविधताको संरक्षण गर्ने। 16 नम्बर शान्ति, न्याय र सक्षम निकायहरू, दिगो विकासको लागि शान्तिपूर्ण र समावेशी समाजको प्रवर्धन गर्ने, सबैको न्यायमा पहुँच सुनिश्चित गर्ने र सबै तहमा प्रभावकारी, जवाफदेही र समावेशी संस्थाको स्थापना गर्ने। र अन्तिम 17 नम्बरमा छ लक्ष्य प्राप्तिका लागि साझेदारी, दिगो विकासका लागि विश्वव्यापी साझेदारी सशक्त बनाउने र कार्यान्वयनका लागि स्रोत साधन सुदृढ गर्ने। हस्त, धन्यवाद।